आमै ल बिहानीको सुरुवात नातिनी बोजूबाट। नातिनी छोरो फलबिचु के हो साथी, के गरिरहेको छौ? ए अर्को ज्योति आइन् फेरि। ज्योतिषा, ए ज्योतिषा
भाइ भनिदेऊ न। यहाँ यहाँ काकाले कुट्नु हजुर भन्नु।
बोल्दिनँ त। ल लाला बाला हुर्काउने टोलीहरू।
हजुर। ऊ भाइ हेर त यता
हामी चाहिँ बिहानको सुरुवात चियाबाट,
मान्छे हाम्रो भाइ भाइ
चियाबाट बिहानीको सुरुवात।
भाइ।
अझै निदाउने रहेछ।
ल बिहानीको सुरुवात आफ्नै घरको करेसाबारीको चियापानीबाट। हामी चाहिँ चिया खाँदैछौँ। हाम्रो गाउँघर गाउँ पाकी छ, घाम झलक्क झुल्किछ त्यहाँ। ल साथीहरू चिया कस्तो छ? खोइ त तिमीले खाएको अनि? ल आऊ न, ल 100 रुपियाँ हानिदेऊ चिया। ए झर्ला। ल मिर्च भाउजू कस्तो छ चिया? ल हाम्रो कति वर्षको हजुरबा रे हजुरबाउ तपाईँ?
खै
तपाईँ कति वर्ष लाग्नुभयो?
84।
84 वर्षको हजुरबाउ।
84।
अझ पनि ट्वाक ट्वाक एउटा लट्ठीको सहारामा हिँड्ने होइन त बुवा? लट्ठी चाहिँ चाहिन्छ, टेक्नुपर्छ।
पर्छ।
लट्ठी टेकेन भने के हुन्छ त?
अन्त अनि त्यहाँ हो, त्यहाँ हालिदियो ल हाल हाल काँटासित त टाँस्नु चाहिँ
त्यहीँ छ। अनि गफ गर्नु न बुवाहरू, के छ त खबर खाबर?
अहिले त पानी त आएको छ त फेरि।
आयो त।
होइन होइन, यहाँ पाइपमा।
ल यी सुन्तला, हाम्रो यो सुन्तलामा हजुरबालाई सुन्तला मनपर्छ कि पर्दैन बुवा?
मनपर्छ नि, परेन नपर्ने अब के गर्नु, जाउँ जाउँ। उहाँ यहाँ कहाँ अल्मलिएको उहाँ जाउँ अनिखेर उहाँ त्यो फेदा हाल्दैन पानी, ऊ त्यो हाल्दै थियो।
ल हिँड्नु हिँड्नु जाउँ। ल फेदामा ए यतिमा हालेपछि फेदामै पर्छ बुवा। यो सुन्तला हरियो भएर गेडा लाग्न लागिसकेछ है।
लाग्छ केटा।
हजुरबाले अब चट्ट सुन्तलामा पानी हाल्दै।
यसलाई त हाल्यो, अरूलाई नै हाल्नु थियो। ल जाउँ आइज।
ल जाउँ हिँड्नु। हामी कहाँ हिँडेको बुवा ठ्याक्कै भन्नु त?
यो पल्लो घर हिँड्ने।
यो पल्लो घरमा चाहिँ भोलि बिहे छ, त्यही भएर आज चाहिँ हामी बिहेको लागि भोज भत्तेर खान हिँडेको, खसी काट्न हिँडेको हामी चाहिँ। ल हाम्रो 84 वर्षको हजुरबा भएपछि घरै उज्यालो हुन्छ।
के है के त भालो जस्तो पुरा थियो नि।
के हो बुवा त्यो?
ए बस छड्के।
चटक्क बुवा म चाहिँ मेलमा पुगेर आउनु पर्यो बुवा। फेरि बुवाले कान सुन्नुहुन्न फेरि। ए बुवा म मेलमा पुगेर आउनु पर्यो, त्यहाँ गाडी चार्ज हालेर आउँछु।
म जाउँ भने खुट्टा दुखियो जाने। यो के चाहिँ झिकेर राखेर राखेर छ।
ल ल त्यो म निकाल्छु, त्यो म निकाल्छु बुवा, त्यो म अहिले निकाल्छु। अरू खबर के छ तपाईँको? ठिक छ नि?
ठिक छ।
अहिले आएर गफसफ गर्नुपर्छ होइन? आज नाति बाजे बस्ने, गफ गर्ने, खाने, रमाइलो गर्ने आज।
अहिले यो चाहिँ झिकेर लैजा है हराउनु
यो म निकाल्छु बुवा।
म आँखा देख्दिनँ भनेको अनि त्यहाँ सुनाइदिनु भएन।
ल हामी चाहिँ नाति बाजे चाहिँ हिँड्दैछौँ। ल आउनु यहाँ एउटा फोटो खिच्छ, यहाँ कट्याक्क फोटो खिच्छ यहाँ। फेरि बुढालाई हेर्छन् र आमा दादा हुन् नि दादा। ल कति राम्रो भ्यू छ त यार। हेर खोकी लाग्यो क्या मलाई।
यहाँबाट चाहिँ चट्ट यो चाहिँ हाम्रो देवीथान मन्दिर, रक्षा गरून् भगवान्ले। ल एकचोटि ढोग्दी पनि हेरौँ। म चाहिँ हाम्रो मेलमा जाँदैछु। मेलमा किन जाँदैछु भन्दाखेरि त्यहाँ चाहिँ गाडी चार्ज हाल्न जाँदैछु है। त्यसरी धान मकै केही चाहियो भने सम्पर्क गर्नु होला, हाम्रो मेलमा चाहिँ जे पनि उपलब्ध छ है, धान मकै सबै कुरा। ल यो चाहिँ देवीथानको धारो भन्ने एकदम फेमस। यो धारो चाहिँ कस्तो छ भने बिहान पानी तातो हुने, दिउँसो पानी चिसो हुने, त्यस्तो पो छ त। अनि यहाँ बिहान बिहान नुहाउँदा तातो हुन्छ क्या, पहिला पहिला बिहान बिहान यहाँ नुहाउँदा आउँदा बहुत तातो हुन्छ। हेर कस्तो चिप्लो बाटो, यो चाहिँ लेउ लागेपछि बाटो चिप्लो हुन्छ, अनि यो चिप्लोमा त लड्छ नि त फेरि। यहाँ चाहिँ हामी पहिला यो चाहिँ सिम हो के, यो चाहिँ सिम खोला। अनि यहाँ चाहिँ हामी पहिला पहिला के गर्थ्यौँ भन्दाखेरि यो सिम खोलामा चाहिँ सिमका माछा मार्थ्यौँ, मसाने माछा त के भन्नु, सिमका माछा खाना हुन्छ नि। सिमको माछा अलि हिलो हिलो गनाएको जस्तो हुन्छ, तर मिठो चाहिँ मिठो हुन्छ सिमको माछा। ल यसरी चाहिँ म आलु ल गहुँ यता चाहिँ पाकेको रहेन रहेछ, हाम्रो घरतिर चाहिँ पाकिसक्यो। अब अस्ति काठमाडौँमा मैले दुबो यति बिजोगले खोजिनँ, काठमाडौँमा दुबो पाउन यति गाह्रो थियो मेरो छोरीको भात खुवाइको पास्नीको बेलामा। तर अहिले चाहिँ दुबो पनि यति धेरै यति धेरै, आमामामा गाउँतिर हेऱ्यो त्यस्तै दुबो, गाउँतिर हेऱ्यो त्यस्तै दुबो। अहिले त काठमाडौँमा पनि टनक्कै आइछ, तर त्यो बेलामा चाहिँ काठमाडौँमा आएको थिएन। अहिले चाहिँ काठमाडौँमा दुबो टन्नै छ, गाउँमा झन् कति हो कति अझ धेरै दुबो चाहिँ अहिले म दिउँसो देखाउँछु, किनकि आज दुबोको माला उन्ने दिन हो, त्यही भएर अहिले म दुबो दिउँसोतिर देखाउँछु। अहिले चाहिँ घुम्न आएको छु। त्यो रुख च्याम्मा भएको चाहिँ देवीथान मन्दिर हो क्या। ल यो क्याम्प भ्लग पनि कसरी गर्छन् यार मान्छेहरूले, यो मोबाइल त्यसरी बोक्दा बोक्दा त एउटा हातको पाता त जाने रहेछ त खर्लक्कै, साह्रै गाह्रो हुने रहेछ है। ल भिडियोलाई हेर्दै गरौँ है त, नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नु, भिडियो अन्तिमसम्म गर्नु माया गरिदिनु होला। सब्सक्राइब मेरो अझसम्म पुग्न सकेकै छैन यार, सबैले साथ सपोर्ट गर्नु पऱ्यो, एकले अर्कोलाई साथ सपोर्ट गरौँ, नेपाली नेपाली अघि बढौँ। ल ल म चाहिँ ट्याक्कै यो गाडी हुने ठाउँमा आइपुगेँ। अब यहाँ गाडी चार्ज गर्छु, गाडीमा चार्ज छैन, गाडी चार्ज गर्छु, छोपेको पनि छैन गाडी। यस्तो छ हाम्रो चाहिँ मेले हो, यहाँ मेलभित्र चाहिँ जे पनि पाइन्छ है, धान गहुँ मकै कोदो जौ फापर जे पनि पाइन्छ। ल
ल साथीहरू, म चाहिँ मेलबाट नै आइसकेँ। मेरो चाहिँ मोबाइलमा आवाज आएको रहेछ साउन्ड रेकर्ड गर्दा, किनकि मैले चाहिँ माइकको त्यो लाइन जोडेर राखेको थिएँ अनि माइक चाहिँ युज गरेको थिइनँ, त्यो भएर आवाज चाहिँ आएको रहेन रहेछ। अब यस्तो यस्तो यहाँ चाहिँ हाम्रो म मेलबाट आइसकेपछि यसो छोरीसँग कुराकानी गरेँ, हजुरआमासँग अलिअलि कुराकानी गरेँ, यसो बसिरहेको थिएँ, छोरीसँग खेलेँ, छोरी खेल्छिन् मसँग धेरै नै, अनि यताउता कुरा गरिरहेको थिएँ। फेरि भित्रबाट मम्मी आउनुभयो, छोरी हाँस्दैछिन् यहाँ, अनि छोरी फेरि आफ्नै तालमा खेल्दैछिन्। फेरि मम्मी पनि ल ल मेरो पनि एउटा फोटो खिच खिच छोरीसँग बसेको भन्दै आउनुभयो। अनि टक्क छोरीलाई फेरि काखामा राख्नुभयो, अनि टक्क हजुरआमा र नातिनी टक्क बसेर ल एउटा फोटो खिच भन्नुभयो। अनि मैले फोटो पनि खिचिसकेको थिएँ, तर मैले चाहिँ फोटो होइन मम्मी भिडियो हो भनेर भनेँ। अनि मम्मीले ए भिडियो पो खिच्न लागेको रहेछ भनेर भन्नुभयो। ल ल जे जे खिचे नि खिच भन्नुभयो। अनि टक्क छोरीलाई काखामा राख्नुभयो। अनि त्यसपछि अनि यहीँनिर यसो बस्नुभयो। ल अब चाहिँ मेरो काम छ होला है भन्ने यस्तो कुरो गर्नुभयो मम्मीले। ल म त एउटा छोरीलाई चुप्पा खाएको नि खिच्न त भन्नुभयो। अनि छोरीलाई नि ल चुप्पा खाऊ त मलाई भन्नुभएको थियो, तर छोरीले सुने नसुनेको जसरी गरेर बस्दै थिइन्, किनकि बच्चा बच्चीहरू यस्तै हो नि त। ल यसरी नै यहाँ एकछिन खिचेँ फोटो, छोरीलाई अल्छी लागेको जस्तो हाई हाई गर्दैछिन्। अब यसो हेरेको फेरि भाउजूले भाँडा माझ्न लाग्नु भएर रहेछ। ल काम चाहिँ राम्रो छ है भाउजू भनेको, अँ छ छ मेरो नि काम राम्रो छ भन्दै हुनुहुन्थ्यो। त्यसपछि यहाँ ठ्याक्क भाउजूको पछाडि चाहिँ हाम्रो चाहिँ बेलुका खाने भनेर राखेको भाले थियो। भाले खाएन हामीले चाहिँ, भोलिपल्ट खायौँ भाले, किनकि त्यो दिन नखाएको। यो भाले चाहिँ एकदमै ठुलो थियो, ठुलो देखिँदा पनि ठुलो देखिन्छ तर ठुङ्दो रहेछ, अनि बासेर नि देखाइदियो क्या। अनि मैले चाहिँ यसो के गर्दो रहेछ भनेर गएको त भालेले त ठुङ्दो रहेछ मलाई त, मलाई मात्रै होइन सबैलाई ठुङ्दो रहेछ। यहाँ घरमा चिनिरहेकोलाई चाहिँ नठुङ्ने, अरू अरूलाई त ठुङ्दो रहेछ। यसो फेरि छोरीतिरै आएँ, फेरि यसो छोरी हुने ठाउँमा यसो उसो घुम्दै थिएँ, छोरी पनि यताउति घुम्छिन् अनि मै छोरी घुमे घुमे गर्छु नि छोरीले भने छोरीसँग एकछिन खेलेँ, यताउता गरेर बसिरहेको थिएँ। छोरी पनि यताउता हिँड्छिन्, फेरि फन फनी क्यामेरा देखेपछि छोरी फन फनी घुम्छिन्, किनकि छोरीलाई फोटा खिच्न मन पर्दाउँदिनन्। अनि फन फन घुम्छिन्, एउटा फोटो खिच्छु न छोरी भनेको फन फन घुम्छिन्। यसो हेरेको फेरि मेरो मैया त भित्र मस्त मोबाइल चलाएर छोरीलाई बुबु खुवाउँदो रहेछन्। ल ठिकै छ, मोबाइल चलाऊ एकछिन भनेर बसेँ। फेरि छोरी काका भन्दै आउँछिन्, हजुर भनेको फेरि केही भन्दैनन्, फेरि यताउता मात्रै घुम्छिन्। अनि म फेरि सर आएँ, एकछिन बस्नु पऱ्यो भनेर बसेँ। यसो भित्र आएर यसो कुरा गर्ने, अब त्यहाँ के के भन्दै थिएँ मैले, यताउता कुरा गरेँ। अल्छी अल्छी लागेको जस्तो, कपाल पनि फ्यार्र उडिरहेको रहेछ मेरो, मलाई केही कुरा थाहै थिएन। त्यसपछि म अङ्कलको घर गएँ। अङ्कलको घर जाँदाखेरि त खसीहरू चट्ट काटिसक्नु भएको रहेछ। काटेर नै ओहो आन्द्राभुँडी धुन लाग्नु भएको रहेछ। ल ठिक छ भनेर आन्द्राभुँडी धोइसकेपछि अनि यता फेरि खसी मारामार काटिरहनु भएको थियो। खसी काटिरहेपछि अनि मैले फेरि यसो हेरेँ त्यहाँनिर खसी काट्ने, अनि अलिअलि खसी काटिरहेको मान्छेहरू देखिरहेको थिएँ त्यहाँ। फेरि यता डिलमा हजुरबा पनि बस्नु भएको रहेछ, फेरि मेरो छोरी पनि थिइन्। फेरि भित्र चाहिँ ठुलोबाले मस्त खसीको कान पोलिरहनु भएको रहेछ। फेरि हजुरबासँग यसो कुरा गरेको, हजुरबा मलाई घाम भयो त्यही भएर म शीतलमा बसेको भन्नुभयो। मैले चाहिँ छोरी लिएर गएको थिएँ, छोरी यसो हेर्दै थिइन्, फेरि हजुरबालाई यसो हेर्छिन्, हाँस्छिन्, मसो मसो खुसी हुन्छन्। छोरी यसरी बोक्न हेर्न पायो भने यसो हेरेको ठुलो बाले त मस्त खसीको कान पोलेर खान्छस् त पनि भन्नुभयो। ल खै दिन्न त एउटा कान खाउँ भने। त्यसपछि मैले खसीको कान चट्ट एउटा एकछिनमा दिनुभयो ठुलो बाले, अनि टक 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 गारिदिनु भयो। टक्क मैले खसीको कान अनि लिएँ। खसीको कान खानु पऱ्यो भने यसो हेरेको फेरि छोरीलाई नि पोलेको मासु मनपर्छ किनभने खाने छोरी भनेको खाने खाने भनिन् छोरीले।
खसीको कान टोका छोरी, कान टोका छोरो त्यसलाई ताना। या
कान खाएको कान अझ मजाले पोले भए हुन्थ्यो।
हजुरबाले चाहिँ कान चाहिँ मलाई ल्याऊ, जिब्रो तिमी खाऊ।
कान सान खाइसक्यो
कान यहाँ काका देऊ। अँ गुड, ल ल चपाउ छोरी।
छैन मुरा छैन।
ए पलातिनी र बाजे चाहिँ कान टोक्दै।
कान टोक, कान होइन उ त जिब्रो टोक्दै
ए जिब्रो हो, म चाहिँ कान टोक्छु।
जिब्रो खाएको टोक्दैन।
सानै बस्नुहोस् त, जोर खानुहोस्। बाबाले स्याउ बोकिदिन्छ अहिले।
ल त
ल त यो टोक म खान्न,
खानु न,
त्यो खानु तपाईँ
तँ खा, तँ खा, यो खान्छ म टोक्न
खाऊ,
जिब्रो म खाँदैन। खानु न खानु,
खानु खाऊ,
खा।
जिब्रो नखाने क्या,
जिब्रो नखाने
कान खान्छ अहिले।
कानु नखाने।
खाँदैन।
अझ छैन कान अर्को खै त कि सक्यो?
अब कान खोज्यो खाइसक्यो। के को टोक्थ्यो?
खाऊ ल नि छोरी,
ल म छोरो कसले
मिस्टर बुवा जोर खाएँगे
बल्ल बल्ल निल्ने, एउटा चोक्टो बल्ल बल्ल निल्ने।
बाबु छोरो। दाँतो छिट्टेला नि बुवा अहिले फेरि दाँतो छिट्टेला टोक्दा टोक्दै। खुवाइ त खुवाइ, यो पो हो त खुवाइ होइन बुवा।
दाँत कोही मयै छैन।
गिजा दुख्दैन? गिजा छोरी
सानो सानो बनाउँदा भए हुन्छ नि बुवा।
गिजाले कहाँ खान्छ?
सानो सानो अड्किन्छ भने ठुल्ठुलो तानेर खानु स्वाद पर्छ। आइया हामी सानी परविसु र म चाहिँ यतातिर छौँ।
नटोक्नु काँचो मासु
साने साने ए साने छोरी र म चाहिँ यहाँ छौँ। हामी चाहिँ भ्यू निहाल्दैछौँ, हेर्दैछौँ ठाउँ।
टोक्दैन त्यस्तो जान्छ।
के लुस्यो है, के लुस्यो है सीता आमाले, के लुस्यो है सीता आमा। अर्को सीता आमाले के लुस्छ? एक्लिक्क पारेर नराख्नु है त्यसलाई।
अनि मामु चढ्छ ल।
ल भोलिको बेहुली आइपुग्यो।
बनी हो बनी।
ल के होइन केटी त
हो।
कर मेहन्दी देखाइदियो नि त। ल ल ए खै यतापट्टि यतापट्टि चाहिँ यस्तो
सानो
आज लगाएको कि हिजो लगाएको तैँले? टिकटकमा आइथ्यो नि।
हो, तपाईँले देख्नुभयो?
हो अँ त्यही भएर त मैले तँलाई थाहा पाएको त।
यहाँ फेरि यता मासु कार्यक्रम भइरहेको छ, खाना खानु।
धेरै बाँडेर नसक है त्यहाँ। धेरै सिप्पा खाएको खाइ तिमीले धेरै खाएको।
झोली लगाउँदा।
रिमे पनि हेर्दैन त यता। रिमे चाहिँ मेरो छोरी हेर्दैछु। ल छोरीलाई निन्द्रा लागेको जस्तो छ।
सानो पानी चाहिने हो कि? पानी खानुपर्छ नि बुढीमा।
यस्तो भयो त यार। यता काटकुट कार्यक्रम भइरहेको छ फेरि। ल है ल, कामै काम, बट्टाबट्टी काम छ। रिता गुन्द्री हालेर यहाँ झ्याप्प बस्नुपर्छ जस्तो छ यार। अब माटो लाग्दैन, झन् सफा हुन्छ, चप्पल खोलेर बस्छन्। ल व्यवस्था गर्ने कसले गर्ने, रिता कि रिमाले?
धुने होला काट्ने बहिनी।
ल आलु कटिङ।
खाऊ न यति। अहिले अगाइ थियो राख्दै।
हजुर ल अचार कटिङ।
धेरै चाहिँ छिर्यामा खिच्दै त हाल्न गर्दै।
ल ल हजुर ल। रिमे के ल्याइस्?
भोलि कति बजी हिँड्ने त?
सुसुरी के अरे कि
त्यही त कति बजी हिँड्ने?
मेरो छोरी परविस।
जाने जाने को को जाने
ल है ल ल म यता काम थाप्दै।
त्यहाँ 9 बजीतिर हुँदैन? 9 बजीतिर हामी यहाँबाट 8 बजीतिर हुन्छ।
केटा काम गरिरहेछस् नि, ठगलाई फेरि यसले काम।
त्यो मासु देखाएर त सिँगे खसीको मासु हाल्दै हाल्दै भेट्यो। रिकेश यार यहाँ
यता फर्का मासु। ल एक बाटै रहेछ त केटा।
यो त अहिले खानाको लागि मात्र, अर्को फेरि दुई बाटो खामा।
यो अहिलेलाई बिहानको लागि, यो दिउँसोको लागि फेरि अर्को ढल्दैछ। हो हो, यसले पत्याउँदैन अनि।
देऊ नै खाउँ यार हामी, होइन भो खाऊ।
ल बिहानको सुरुवात दुध चियाबाट।
चिया त खानु पर्छ।
ल चिया खाइस् केटीहरू?
खाँदैछु, हुँदैछ।
ल ल ठुलबाले चिया खानु भएन कि अर्कै पानी लगाइदिएको?
अर्को पानी छ अहिले।
ल ल
बुवालाई नि आज एउटा बोतल चाहिँ दिनुपर्छ।
हाम्रोतिर यस्तै रमाइलो भइरहेछ। हजुरबा एक बोतल हान्ने। ल मासुको माहौल हुँदैछ, मजाले चला केटा कस्तो भएछ हेरौँ। ल भयो, धेरै नचला। लु मसला हाल,
मसला
म हालौँ कि त हाल्छु फेरि त।
हालिदिनु त ल।
ल यता पक एक लट। ल
रक्छ।
मसला राम्रोसँग मलै केटा।
भयो यार।
हेरिकेशले खेलाएको त आधी घन्टा।
तात पानी ल्यायो नि यार, अब हात त धुनु पर्यो।
ल
कस्तो बेल्ने हालेको
ल सुसुरीले चाहिँ उहाँ आलु धुँदैछ फेरि यता।
हामी काम गरिरहेको छौँ सानो सानो त अहिले।
अब सरसफाइ।
यो मासुभित्र लग्यो हुन्छ।
काम गर्दैछ है छोरा।
ल ल साथीहरू काम गरौँ ल, भटाभटी काम गर्नु ल। धन्य केलाउँदै ल। मेरो सानो छोरी फेरि यता छिन् है।
कामले है छानालाई।
ल यता चाहिँ धन्न केलाउँदै, कोही गाजर काट्दै, ज्योतिषा यता बस्दै। ए ज्योतिषा, ज्योति, ए ज्योति,
यहाँ आऊ छोरा तिमी यहाँ। हजुर भन न। ओए त्यो हो कि भनेर बस्दै
सानो
सिसी, ए सिसी यता हेर, एउटा सानो गीत सुन्न पाए हुन्थ्यो सुशीलीको मुखबाट।
मम्मीलाई खानु, मम्मी रिता खाने खानु, मोहित खाने गाजर खा।
के हो खाऊ।
दिन्छ ल भयो। ल हिसाब नि एउटा लात्ती मार दुईवटा कपडा हिसाब।
ल म त सानो खा ठुलो खाने गाँजा खाँदैछु। ल म चाहिँ गाँजरी।
ए रिमा ल खा।
मासुमा त अहिले मासु पकाएको नि।
ल धमाधम खाने बस्ने काम यस्तै छ हाम्रो आजको।
तिमीहरूले दुईवटा कसरी गीत गाउने?
के केसँग बसेको नि त?
कान्छा मम्मीले त्यो चक्लेट ल्यायो।
ल सरसफाइ कार्यक्रम चलिरहेछ यता। ल सरसफाइ धमाधम यता सरसफाइ हुँदैछ। यता गफ गराई धन्या केलाई। ल ल साथीहरू यता हेरेर हलो भनिदिने कि कसैले सुन्दै होइन यार।
ए उँधो चाहिँ लड्थे।
ठुल्बा के हुँदैछ यता?
हाम्रो यता
त्यही भएर यो आयो नि।
पकाउने तुल्याउनेको कार्यक्रम चल्दैछ।
ल भनेपछि पकाउनु तुल्याउने आज ठुल्बाले हो। यहाँ के त अब आन्ध्रबाट भुटान हो?
अब एक थरी गइसक्यो, अर्को थरी अब तयार हुँदैछ अब यहाँ।
ल ठिक छ। चुलो दुईवटा रहेछ कि दुई पोइन्ट नै झ्याप्पा हानिदिनु त ठुल्बा?
अब एकछिनमा हाल्नुपर्छ झ्यापझुप।
ठुलोबाले पकाएको जिब्रोमा झुन्डी नि हुन्छ कि के हुन्छ कुन्नी? मिठो हुन्छ कि हुँदैन?
अब खाएपछि थाहा हुन्छ।
पहिलाको त तपाईँ कुक होइन?
हो।
कुक यता।
ल धमाधम हाम्रो चाहिँ यस्तो हुँदैछ। ल यता माहौल यस्तो छ। ल
किन खास यहाँ पानी पोखेको?
यताको माहौल यस्तो, अब यहाँ भित्रको माहौल कस्तो छ त? ल के हुँदैछ यता?
त्यो अहिले हो त बसेर।
ल भित्रको माहौल यस्तो छ यहाँ।
माउले यस्तो छ छोरो, पछाडि त्यो लुगा पनि अर्को लगाएको छैन, अनेक नक्कली भयो छोरो मेरो त।
ठुली आमै के छ, ठिक छ?
बरु मेरो ठिक छ, ठिक छ मिस्टर, ठिक छ।
मिठो छ नि? सलाम ठोकिदिने हो क्या एकचोटि? ओ ल
म चलाउँछु है, म यहाँ चलाउँछु।
आमाले फेरि हँसाउनु। ल ल जोड चलाउनु है, जोड चलाउनु।
त्यो पाकिसक्यो निकाल्नु, त्यहाँदेखि कुखुरा बनाउनु पर्यो। पिठो चाहिँ किन हालेको मासुमा?
चलाउँदा चलाउँदै डढाउनु होला जस्तो छ तपाईँले।
मासुमा पिठो चाहिँ किन हालेको खासमा?
ल यो चाहिँ अदुवा लसुनको पेस्ट।
अदुवा अदुवा ए पिठो होइन त अदुवा।
ल
छोप्नुपर्छ पर्दैन यो खाले त्यो।
मम्मी तपाईँ चाहिँ के काम गर्ने हो?
यो झिक्छु अब काम गर्छु छोरो।
के साह्रो धुवा हो यस्तो, आँखै बन्द भयो मेरो त। ठुलियामा यो ओहो यता फेरि एक लट पाकिसकेको रहेछ त यहाँ है।
त्यो नानीहरूलाई भर्खरै पाएको अब एकछिन।
ल यो यता एक लट भइसक्यो, यो अर्को एक लट भइसक्यो, उहाँ अर्को एक लट।
के गर्छ बहिनी?
यहाँ आन्टी रेडी भएर लुखी छ,
ओइ
लुखिज भन्दै आइसक्नुभयो।
यहाँ पानी पर्छ है उता। पानी पर्छ ल।
ल ल गर्नु न गर्नु, काम गर्नु, म खिचिहाल्छु नि, मेरो काम खिच्ने नै हो।
यो त के बस्ने होला?
ओहो धुवा त असाध्यै धुवा।
टाउको भ्याउँछ।
ल हजुरबा चाहिँ राउन्डिङमा कहाँ गएको बुवा तपाईँ?
खै विराज बाबुलाई
ल हाम्रो खानापिना रेडी भयो। ल मासु चिउरा डिउ फेन्टा। ल के खाने वेटर?
मैले हो क्या?
केटा ठिक छ नि? मिठो छ?
Juice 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 juice.
ओए ओए
यो खान्छ यो।
जान्नै पकाइदियो त यार केटीले त।
फेन्टा।
ल यहाँ हाम्रो धम्माधम खाने कार्यक्रम भइरहेछ। ल हल्ला खल्ला एकदम बढी छ यहाँ खाने कार्यक्रम भएर।
पर्दैन ल चप्पल।
ल ल ल ल
लाउँदैन क्या सानो, ठिकै छ।
यहाँ बिचमा राख्नु न।
यहाँ अर्को गुन्द्री ल्याएर हालौँ।
ल म यतातिर अब खाने कार्यक्रम हुँदैछ मेरो।
यसले यहाँ ऊ पुलिस देखेको छ नि, पुलिस ऊ भाग। यहाँ बस्ने हौ,
के आयो?
मिठो छ।
पुलिसको छेउमा बस्ने।
भुटान आयो। ल
भुटान आयो, थालमा के भएको भए हुने रहेछ के हो बबी।
तिमीले पनि जान्ने होला त्यो खोल्ने?
बहिनी खान्छ अरे।
ल
त्यही खाएर त्यसमा खानु कि।
मिठो हुन्न चाहिँ।
खुवाइदिनु त एकचोटि हेरौँ।
ल तँ नि हेरेर चाख्छ।
ओइ एउटा
मैले त नखिच्नु नि यार।
खाना मासाले। ल ल ल
यो त यहाँ ज्यान लाग्छ, यहाँ दुब्लाएर मर्न लाग्यो। बाउ आउन्जेल बस्छ बाउ आउँदाखेरि चुपचाप सुतेर बस्नु लाग्छ।
यसले नि चाख्छ। ल चाख केटा चाख, स्वाद चाहिँ थाहा पाउनु। बुवालाई पनि दिए न
गाडी चस्मा हान्नु त दिनु त।
खान ल, खाइदिएर खा, के हुँदैन क्या, यो नर्मल हो भनेको,
अझै एक चस्का खा खा खाने हो। बिहेमा नखाए कहिले खाने त? बिहेमा नखाए कहिले खाने त फेरि होइन?
यो नर्मल हो भनेको।
केही हुँदैन, रमाइलो हुन्छ झन्।
गोर्खा स्ट्रङ खाएपछि स्ट्रङ हुन्छ। बुवालाई पनि दिए न।
आउँछ।
ल आजको यो पार्टी कार्यक्रम चट्टै
रिता चाहिँ बसेर खान आइज।
माहौल रमाइलो भइरहेको छ साथीहरू। सट्ट खाए। अँ ल स्वाद चाहिँ छ क्या।
यो आज रिताले मात्र हुँदैन, अर्कोले हुन्छ।
रिता पनि खाउँ कि क्या हो भन्दैछ, आज नखा केटी।
एउटा ठाडो गुन्जी हाल्छ त त्यहाँ बस।
ल
रिता आउनु न यहाँ।
अनि त्यो अलिकति यहाँ हालौँ न।
आमा कतरी हेरेको।
अब सन्तान
हामी चाहिँ उठ्नु बसेछौँ नि यहाँ यति। ए रिकेशले त्यहाँ खतरा सफा गरेछ है छोरो।
सफा त क्लियर छ।
ल ल हाल्नु आन्टी
एउटा खाली गिलास ल्याउनु न अन्त।
बाबा।
एउटा अर्को नि गुन्द्री छैन।
ल ल ल माहौल जमिरहेको छ है, खाने माहौल।
ए म ल्याइदिन्छु गुन्द्री जति चाहिन्छ।
ल
ए रिमा जाने वर्ष मैले जोडले बुनेर राखेको छु, तर माथि झिक्नु पर्छ र गाह्रो छ त।
रिता त्यस्तो भने यस्तो पनि बस्न।
भुइँ बस,
उयो गुन्द्री ल्याएर ओछ्याउनु पर्छ।
त्यहाँ ठाडो एउटा गुन्जी हाल।
उतैबाट चकटी राखेर बस्छौ नि हुन्छ एउटालाई बस्नलाई।
तँ छ कस्तो छ बस्छ बस।
कस्तो रमाइलो भनिरहेछ है।
खोइ मैले
ए मुला
खोइ त खाली गिलास।
उसै त झिङ्गा भएको यहाँ छ कि के
एउटा कपडा उता उता कपडा लिएर त। ए खै यो रिताको होला होइन? यो कसको त?
के रहेछ मासाले स्वाट्ट घटाएर जानु पर्दैन यो।
एउटा उता उता कपडा लिएर त रिमा, उता जुर्क उठेर ल्या त। पुस बोबी
म त झ्याप्प
सर्लाको पुस केटा।
सट्ट पुस्यो हुन्छ, केही पनि हुँदैन यो।
ए त्यो
फेरि यता नि पुखाएको छ एउटाले।
खै यसलाई त दिने होइन नि,
अर्को उता पखाएको।
खाने भनेर दिएको।
छोटा बाबु
त्यति दिने हो कि त्यसलाई त।
ल है ल केही हुँदैन के झिँगा मासुमै बसेको झिँगा त अनि।
झिँगा लिएको होइन।
ल साथीहरू रमाइलो गर्नुपर्छ है।
अनि त्यो बुढी माउ कहाँ गयो? खुनाने
ल माला ज्वाइँ साहबको लागि रेडी हुँदैछ।
यति यति अलिकति काटिन्छ
खै यता देखाउ त म यहाँ, यता देखाउ न माला, यता देखाउ न माया।
लु है
ल ल माला चटक्क आउन आयो।
तल गर्न यिनीहरू
माला उन्नी को को होला हात उठा त? ठुली आमै पो, ठुली आमै तम्सेर उठाउनु थाल्यो। म अलि ढिलो आइपुग्छु है।
टोल टोल टोल
छैन हालेर सक्यो रोटी।
टोल खायो।
ल बर्बाद भइहाल्यो त नि यार।
जोर खायो यार, क्या मिठो दिन्छ।
तपाईँ त नेट बनाउनै लाग्यो नि टाइम बन्यो।
लाग्यो नि कत्रो बल्ल बल्ल बनायो नि, कत्रो कत्रो। यो त ओइलाउँदैन आजै।
आज हेर्नु एक दुई दिन।
ल यहाँ चाहिँ मेरो छोरी यहाँ रिमेल हेरिरहेछ। ऊ हो पबिछु हानिदिएको ढिस चाहिँ दिदीलाई।
कहाँ गएछ आन्टी? थोरै ल्याउनु है।
रिकेश के बनाइस् तैँले? मेरो बिहान गइहाल्यो यार, ए दिन गइहाल्यो।
किन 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 पठाएको ए गीत त नि? ए दिन किन पठाएको त? दिन दिइराख्नु पर्छ नि।
नेटले खायो नि मेरो दिन। काउलीको तरकारी है यता। ल अब यहाँ के छ अरूभित्र? ल यता नि
ए कान्छा भात खान आइछ र त।
खान्छु म। रोटी हालेर खिच्न आएको, रोटी आउट भइसक्यो।
रोटी अघि नै सिधिसक्यो।
ए ल रोटी सेल रोटी आऊ है, यहीँ बस ल। ल म दुबो काट्छु है यहाँ। ल दुबो टनक्क रहेछ।
अब यो दुबोलाई जडम जडम काटौँ। फुलेछ अहिले त धेरै।
कहाँ यहीँको ठिक होला।
ल लसुन ल यताको काटौँ न, राम्रो काटौँ। यो के काम क्यामेरा छ यो यहाँ काट्नु त, जहाँ राम्रो छ त्यहाँ हान्ने हो क्या केटी। दुबो काट्न
ल यहाँ चाहिँ दुबो कटिङ भइरहेछ।
यसरी झ्याम झ्याम झ्याम। रितेको बेलै मलाई दुःख पाएँ यार, दुबो काट्न पऱ्यो नि त। यी
मलाई कामै नगरे त यहाँ थरथर भइछ।
डराले
हो त भित्ता काट्नु।
यो त धेरै फुलेछ, फेरि फुले नि छान्छ नै भित्र। ल
बहिनी
ल ल ल
को भएको ठाउँमा आएको तिमी? कहाँ कहाँ भएको ठाउँमा हो?
ल
बिचरा चप्पलै नलाइकन।
सबैले लाइन चाहिँ
ल दुबो चाहिँ काइदाको छ नि त।
दुबो त खतरा छ नि यार। ज्वाइँ साहबलाई गत्तिलो माला उनिदिएको छ भने रिते।
के खाएको खोइ देखाइदेऊ त यहाँ भिडियोमा। के के खाएको भनिदेऊ त सुश्री। माम लोटी अनि अरू के हो त्यो गिलासको?
लु ज्वाइँ साहब माला
हामीले खाइसक्यो। मिठो छ?
खैसक्यो यति मिठो।
झोल पियाइ त सोध।
टोलीहरू लगाएर गएर बना छिटो। ल माला सर र झपक्क।
यहाँबाट काट्नु पर्ने समात है, यसो गर्नु हो, हो। यहाँ त ठिक छ, त्यहाँ चाहिँ बिग्रेको छ क्या लामो छोटो
ल भेलभेट कपडा हाल्दैछौँ है हामीले, भेलभेट कपडा। जरी देखारी केस जरी।
छर्के पह न अहिले पह।
ल यो चाहिँ हाम्रो जरी।
लु काट काट,
कहाँ सिधा
त्यहाँ फर्के हो, त्यहाँबाट काट, म टन्टक्क तान्छु।
ल माला बनिसक्न लाग्यो अब। मक्खसे फेरि एउटा मेरो सानो के खबर के छ सन्चै? रिमेको रोजगार चाहिँ ठिक छ के? सुसेरी, ओ सुसेरी,
हो राख्दा हुन्छ।
बेहुली चाहिँ राख्नुपर्छ।
सर र माला। ल
सुरु
पुग्यो आएको म फोटो खिच्न।
ल रिता राउन्डिङमा पुरै आयो त्यो तल माइकतिर म फोटो गर्नु
मन छ है।
म चाहिँ क्या भने सुन्दैन नि नउड्ने
माला उन्ने एउटा, थुन्ने एउटा हुनुपर्छ क्या मैले नि।
किन गति गरिन्छ भनेर तान केटा।
एकछिन।
हाम्रो कुच्ची गन्न नि देखाउने नि त।
तपाईँ कुच्चे गर्नु नि।
ओए पक डबल भइसक्यो चाहिँ। यो माला उन्न गाह्रै के सजिलो छ त।
होइन, धेरै डबल भएको छ मान्छे यहाँ देखाइन।
यहीँ छेउछ जन्मिँदै आउँछ उसलाई।
होइन, दाइको बिहेमादेखि सिकेको मैले।
होइन, एउटा न एउटा लाई एउटै लगाउन कतिको बिहे हुन्छ हुन्छ नि।
डबल सिलाइदिनु बल्दै बनाइदिनु। ए त्यो मलाई आयो ल स्वाइँ स्वाइँ हानिदिन्छु नि म फेरि फेरि। त्यो झामा धागो किन देख्छ र रातोमा रातो धागो।
यहाँबाट सेतोबाट उता पछि रातो धागो देख्थ्यो नि त।
यताबाट चाहिँ उ गर्न पर्यो नि, रातो रातो।
आएन, म नि आएको छु नि।
गीत गाउने हो, गीत गाउने हो।
आउँदैन कुन गीत गाउनु।
यस्तो नल्याउनु नि यार यहाँ।
कहिलेको टाँका लाउने फेरि यो।
भयो त, कति लामो बनाइदिउँ है।
यताबाट खिच अब। नखाने म त।
मेरो छोरो कति ट्यालेन्ट छ नि। पहिला हामीले 9देखि खेलेर कति भएको हो कि होइन?
हो नि।
अनि 9देखि हामीले 15सम्म त कस्तो दामी खेलेको छ है जान्छ यस्तो।
यसैलाई गाँठो।
यहीँ बसिरहेको मम्मी।
खिचिस केटा।
यसो गऱ्यो भने हेर्छु म त।
ल साथीहरू, हामीले चाहिँ माला उन्ने है। यति राम्रो माला भएको छैन कि अब चटक्कको। ए
चटक्क परेको माला छ है।
ठिक छ नि ठुली आमा माला?
ठिक छ।
सिप चाहिँ मेरो नि छ क्या माला उन्ने।
6 महिना पुरा भएन बहिनी, खुवाउने हो नि।
बेहुली पो कहाँ गयो कहाँ गयो?
6 महिनामा के कि? कार्तिकमा अब कार्तिक छ र 7 आउँछ कता हुन्छ?
ल माला भन्ने कुरो चाहिँ यसरी हुनु।
बराबर बनाऊ।
सबै एकै ठाउँ मुठा बनाउने हो कि?
ल त्यस भए यसलाई अलिकति लामो काटौँ, यति लामो काटौँ होइन, यहाँ काटौँ अनि फेरि त्यसलाई म मिलाउँछु। अब यहाँनिर बाँध्नुपर्छ कि एक लाख, नत्र यो कसरी यहाँ आउँछ? समाधान न ठुली आमा जेठी।
ल मम्मीलाई राखिदिनु, अहिले पछि फोन गर्छु म।
छोटो भयो।
ए
त्यसरी होइन कि स्वाट्ट त्यो गरेर चाहिँ बाँध्नु हो, त्यसरी बाँध्नु न।
ठुली आमै आउनु ल। ल हेर साथीहरू माला यहाँ अलिकति के भएको छ?
हेर साथी हो, बबी चाहिँ होइन, मैले बनाएको।
बनाइहालेँ। ल खिचिस केटा कस्तो छ माला? ल कति चटक्क भयो त।
दह्रो चाहिँ भयो।
ल यहाँ हेर, यहाँ र यहाँ समात्नु, यहाँ र यहाँ समात्नु है त। होइन होइन। ल है ल माला दुबोको माला यस्तो ल समात्न लगाइछु मैले साथीहरूलाई, चटक्क मिलाउनु त पर्यो नि। ठिक छ माला?
ए बब्बाल।
ल माला यस्तो। अब जसले जे भने नि बुन्ने मान्छे चाहिँ यता हो, हेर्ने मात्रै यिनीहरू फेरि बुनेको चाहिँ मैले हो, ट्यालेन्ट छु नि म। ल भन्नु।
फोटो पनि खिच्न यो माला।
ए ल ल ल ल ल है आयो ल ल दुबोको माला है झपक्क ल। अलिकति मिस्टेक थोरै जडी मिस्टेक हान्ने त ल राम्रो छ ल। आहा हा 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 आहा हा हा कति राम्रो हो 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 हो। ल साथीहरू ल हाम्रो यता हुँदैछ अब खाजा परिकार रेडी। ल है
छोरो अब तिमीहरूलाई नि हालिदिउँ है।
हालो खाउँ भने खाउँ, खाउँ भने खाउँ, के छ र?
ए हामीहरूलाई बरु एउटैमा दिँदा हुन्थ्यो होला है बबी।
भाँडा धेरै भयो चट्ट मिलाएर ल। ल यता पनि छ है ल चटक्क।
यहाँ जिउ हाल्छु म है त।
ल ल ल हाल्नु हाल्नु जिउ हाल्नु चट्ट ल्याउनु जिउ हालेर। रिमा गीत नबजा न यार एकछिन त आराम।
एकदम।
ठुल दिदी के छ ठुल दिदी खबर? आमा छोरी त ट्याक्कै एउटै देखिया छ त। आमा छोरी नबस्ने आमा त्यहाँ टक्कै एउटै देख्दो रहेछ त आमा छोरी त, के हो यस्तो? छोरीभन्दा आमा तरुनी लिपस्टिक पाउडरले। लु भयो साथी हो, के छ? मिठो छ? मिठो छ। ल साथीहरू खाउँ खाउँ मजाले खाउँ। ल रिकेश त्यहाँ यहाँ नसमात, यहाँ समात, त्यहाँ माइक छ, छोपिन्छ मेरो आवाज। यहाँ बस्ने हो झ्याप्पा खाने।
यतापट्टि बस्नु न।
बबितले बसेन खोज्दा खोज्दै यो
बोइदाइ पुग्छ नि बोइदाइ यतिले पुग्छ नि।
सबै खाएर सकिसक्यो। अहिले पर जा।
सानो सानो हो, राम्रो राम्रो।
कसको यो
भयो?
खिच्न तेरो आज दिनभरि कामै त्यही हो। कहाँ बस्ने ठाउँै पुगेन।
ओइ मलाई हतार भइसक्यो यार, म यो भिडियो खिच्न अफ गरेँ है।
यहाँ छुट्टै हो। दुईटाहरू ल्याऊ। लौ त पऱ्यो पानी अब रङ रङ।